कुरा गरौँ अहिले भर्खर मात्रै दक्षिण कोरियामा लागू भएको E7 भिसाको। योभन्दा पहिला पनि मैले यो सम्बन्धी भिडियोहरू चाहिँ बनाइरहेको थिएँ। खास गरी आज यो विषयमा म केही पनि बोल्दिनँ, किनकि हाम्रो जुन नेपाली दूतावासमा श्रम काउन्सिलरको रूपमा काम गरिरहनु भएको आदरणीय म्याम मैया कणेल चाहिँ यो विषयमा बोल्नु भएको छ र आधिकारिक रूपमा अफिसियल रूपमा चाहिँ E7 visa लागू भएको छ भनेर उहाँले नै भन्नुभएको छ। खास गरी मैले योभन्दा अगाडि बनाउँदाखेरि धेरै धेरै कमेन्टहरू पनि देखेँ र आज यो विषयमा म खासै केही पनि बोल्नेवाला छैन। यो भिडियोमा नै तपाईहरूलाई सम्पूर्ण जानकारी यही भिडियोमा दिनेछु र तपाईँले पुरा जानकारीको लागि चाहिँ युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ।
चाहिँ E7बाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बीचमा कम्पनीहरूको बीचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। E7मा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ। हुन त अब भोलि बदमासी गरेर, किनभने यी सिजनल भिसामा आउँदाखेरि पनि 12-13 लाख 10 लाख उठायो भन्ने कुराहरू पनि थियो, कतिपय बाध्यताले गर्दा उहाँहरू लुकेर बसेको भन्ने पनि थियो। तर हाम्रो जति तोकेको छ नियमअनुसार तोकेको शुल्क लिएर यहाँ पठाउने हो भने E7बाट पनि केही आउने गरी अफिसियल रूपमा खुलेको छ।